सम्पूर्णलाई नमस्कार, म राजेश खिम्दुङ्ग। र हाम्रो देशमा अशान्ति छ, लडाइँ झगडा मात्रै छ, काटमार मात्रै छ है। जहीँ गयो नारा जुलुस, केही न्याय पाउनको लागि पनि आन्दोलन गर्नुपर्ने, उफ्रनु पर्ने, न्याय पाउनका निम्ति पनि त्यस्तो अवस्थामा हाम्रो देश पुगिसक्यो। र पाथीभरा मन्दिरमा मात्रै हिजो गोली चलेको छ, केही मान्छेहरू घाइते भएका छन्, गोली लागेको छ मान्छेहरूलाई। र यो सरकारको ज्यादती हो। र त्यहाँ पाथीभारामा केवल बनाउनका निम्ति योजना गरेको होइन, यी शासकहरूले, शासकहरू को भन्नुहुन्छ होला, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू हुन्, उनीहरूले नै यो देश चलाइरहेका छन्। उनीहरूको मुख्य उद्देश्य भनेको केवल कार बनाउने होइन, उनीहरूको मुख्य उद्देश्य भनेको त्यहाँ मारामार गराउने हो। यो जाठो लिम्बूहरू, यो आदिवासीहरू, यिनीहरूको बुद्धि छैन, विवेक छैन है। यिनीहरूलाई यसरी जुझाइराख्नुपर्छ, उफारिराख्नुपर्छ, मारिराख्नुपर्छ भन्छ क्या। उनीहरूको सोच खालको छ। किन भन्दाखेरि ती समुदायहरू भनेका त, त्यहाँकाहरू भनेका त यी पहिचानका नाममा, अधिकारका नाममा, अस्तित्वका नाममा राजनीति गर्नेहरू भनेका त मासु र भातमा भोट दिनेहरू हुन् है। अनि मासु र भातमा भोट दिनेहरूलाई मान्छे मान्छ कहीँ मान्दैन है। त्यो कुकुरलाई हामी बोलाउँछौँ क्या है, घरमा पालेको हुन्छौँ कुकुरहरू, खाना दिन्छौँ क्या, बस्छ है। मालिकको त वफादार बन्छ नि त होइन। अनि फेरि अरू आयो भने चाहिँ भुक्छ, तर त्यही मालिकको हुकुम पालन गर्ने, उसले चाहिँ इसारा पालन गर्ने हो है। जनावरमा पनि त्यो चेतना छ। अहिले जति पनि आन्दोलनमा उत्रिरहनु भएको छ यो सही हो है। तपाईँहरू यो जुन उत्रिरहनु भएको छ, आफ्नो सम्पदा बचाउनुपर्छ, आफ्ना ऐतिहासिक क्षेत्रहरू बचाउनुपर्छ, त्यसलाई मास्नु हुँदैन भन्ने कुरा राम्रो हो। तर यो द्वन्द्व ल्याउने काम कसले गर्यो भन्दाखेरि तपाईँहरूले जुन भोट दिनुभयो नि, पैसामा बेच्नुभयो नि, हो तिनीहरूले नै यो जानी जानी यो द्वन्द्व गराएका हुन् है। अब जति पनि त्यहाँ नेतृत्व गरिराखेका छन् नि पहिचानवादीहरू, के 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 भने उनीहरूले सबैले आउने चौरासीमा रुख सूर्य र हँसिया हतौडामै भोट लगाउने हो है। अब अलिअलि नेतृत्वहरूले पैसा लिने हो अलिअलि, अनि तल्लो स्तरका नेता कार्यकर्ताहरू भनेको त मासु र भात खुवाइदिएपछि उही सही र सत्य बुझ्दैन, यो ठिक छ, हाम्रो गठबन्धन सहकार्य भन्दै उनीहरूलाई नै भोट दिने हो। त्यो कारणले यो चेतनामा चाहिँ तपाईँहरू उठ्नुपर्छ भन्छु क्या म। जबसम्म हामीलाई नेतृत्वले उल्लु बनाइरहन्छ नि तबसम्म यो देशका जनताले दुःख नै पाइरहन्छ। सिधा नीति रणनीतिहरू बुझ्दैनन् सर्वसाधारण जनताहरूले है। अनि अलिकति राजनीति जानेका हौँ, बुझेका हौँ, पहिचान अधिकार र अस्तित्वको नाममा पनि यिनीहरूले पनि नीति रणनीतिहरू बुझ्दैनन् है। उनीहरूलाई यो देशको न चिन्ता छ न जनताको माया छ है। देश र जनताको माया भए त त्यही भ्रष्ट, फटा, अपराधी, लुटार शासकहरूलाई भोट दिँदैन थियो होला नि त, साथ दिँदैन थियो होला नि त, एकजुट भएर जान्थ्यो होला है। अनि उफ्रने बेलामा चाहिँ एकजुट हुन्छ, अरू बेला त एकजुट हुँदैन। अरू कुरामा त यो देशमा तमाम समस्याहरू छ है, तर त्यो विषयमा चाहिँ किन आवाज उठाउँदैन? यो देशमा अन्याय छ, अत्याचार, दमन छ है, न्याय पाएको छैन, लुटिरहेछ जनतालाई, यसको विषयमा नबोल्नुको कारण के हो भन्दाखेरि माथिबाट मालिकले इसारा नगरेको कारणले गर्दा हो क्या। आज जुन पाथीभरा क्षेत्रको विषयमा आवाज उठाइराख्नु भएको छ, यो धेरै राम्रो, विरोध गर्नुहोस्, तर मालिकको इसारामा होइन, आफू स्वयं सक्षम बन्नुहोस् है। आफू स्वयं सक्षम बन्नुहोस्, पेटको लागि नलड्नुहोस्। सारा नेपाली जनताको हित, आफ्नो समुदाय, आफ्नो नेता कार्यकर्ताको निम्ति, भविष्यको निम्ति तपाईँहरू लड्नुहोस् है। त्यो रुख र सूर्यमा भोट, हँसिया र हतौडामा भोट लगाएर तपाईँहरूको भविष्य बन्दैन है। आज किन अलग अलग छ है? खम्बुवानको नाममा 4-5 वटा, लिम्बुवानको नाममा 6-7 वटा, किराँतको नाममा 9-10 वटा, किन? एउटा वडा सदस्य हैसियत छैन, जित्ने छैन, किन त तपाईँहरू मिल्नुहुन्न? कारण के हो भन्दाखेरि न देशको माया छ न जनताको माया छ है। अनि यसो चुनावको बेलामा थापेर खानु, त्यही चुनावको बेलामा थापेर खाएको कारणले आज हामीले दुःख पाएका छौँ। त्यही कारणले म नेता कार्यकर्ताहरूलाई भन्छु, सारा जनताहरूलाई भन्छु, अब गलत नेतृत्वको पछाडि लाग्नु हुँदैन। यसरी नै जुन मुकुलुङमा लडाइँ झगडा काटमार भइरहेछ, यस्तो सधैँभरि भइरहन्छ, विभिन्न निकाल्छ निकाल्छ। मैले भन्दैछु त, यो राज्यले के हो भन्दाखेरि केवल कार बनाउनका निम्ति होइन, त्यहाँका जुन त्यो पाथीभरा क्षेत्रमा लिम्बू समुदायहरू बस्छन् तिनीहरूलाई सक्नको निम्ति बनाएको योजना हो। दबान गर्नु पर्यो नि त, दबाउनु पर्यो है। अनि त्यहाँका नेता कार्यकर्ता एमाले काङ्ग्रेसका नेताका त पार्टीकै शीर्ष नेताहरूको इसारामा चल्नुपर्छ है, उनीहरूको त दास र नोकर है। त्यो कारणले जाति धर्म वर्ग समुदायको नाममा राजनीति गर्ने यी एमाले काङ्ग्रेस माओवादी जस्तो फटा अपराधी यो संसारमा छैन क्या। त्यही कारणले म सरकारलाई अनुरोध गर्छु, त्यो द्वन्द्व रोक्नुपर्छ सरकारले। र त्यहाँ केवल कार बनाउन विरोध गरिरहेको छ भने बनाउन जरुरी छैन, विरोध हुन्छ भने है। एउटा रहस्यको कुरा त म के भन्छु भने त्यहाँ बनाउनु लाउने पनि शासकै हो र त्यहाँ विरोध गर्नु पनि शासकै हो, अरू ढुक्कै हुनुहोस्, अरू केही पनि होइन। त्यो एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूले कोही इसारामा विरोध पनि भइरहेछ, उनीहरूले नै बनाउनु पनि लगाएको है। किन भन्दाखेरि गलत विरोध गर्नको लागि त सबैभन्दा पहिले गलत काम गराउनु पर्यो कि त्यो गलत छ भनेपछि यताबाट विरोध निस्किन्छ है, सही छ भने त निस्किँदैन नि त। अनि किन गलत गराउँछ भन्दाखेरि त विरोध गराउनका निम्ति हो क्या। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गर्नुपर्छ। यिनीहरूको म भित्री रहस्यहरू सबै भण्डाफोर गर्दै गर्नेछु। अब तपाईँ हामी यो देशमा यी यस्ता भ्रष्टाचार, गुन्डागर्दी, दादागिरी है, अन्याय अत्याचार, दमनको अब अन्त गर्नुपर्छ। तपाईँ हामी जनता सचेत नभएसम्म, नेता कार्यकर्ताहरू सचेत नभएसम्म यो देश बन्दैन।